अस्ति म गाउँ आउँदाखेरिको। हेलो गाइज, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आश गरेको छु। सन्चै रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। आज चाहिँ म कपाल पनि काट्न लागिरहेको छु। आजको हाम्रो यात्रा चाहिँ माक्पासम्मको, बाक्सिला टु माक्पा। माक्पामा चाहिँ आज साकेला हुँदैछ। साकेला नाच्नको लागि हामी जानलाई म चाहिँ कपाल काट्नलाई रेडी हुँदैछु है त गाइजहरू। ल गाइज, म चाहिँ टक्क कपाल काट्नलाई, कपाल काट्ने काजी चाहिँ उहाँ हुनुहुन्छ, के लुकिरहेको बिचमा। ल गाइज, चट्ट कपाल सपाल पनि काटेर अब काटिसक्यो, टक्क नुहाउन बाँकी छ। अब जब हामी चाहिँ टक्क रेडी परेर पनि जान लागेको, सर्ट लाएर। आज चाहिँ हामी मेरो बाइक चाहिँ नलाने, मेरो बाइक चाहिँ नलगिकन भान्जाको मात्रै लगेर राइडर चाहिँ भान्जा हुनेछ आज मेरो, टक्क लाएर। ल गाइजहरू, हामी चाहिँ टक्क अब थर्पिसको आइपुग्न लाग्यौँ। यहाँ भाइहरू पनि पछाडि पछाडि भेट भएको छ, भाइहरू पनि आउँदैछ। गाइजहरू, ट्याक्कै अस्ति म गाउँ आउँदाखेरिको अप्ठ्यारो बाटोकोमा ठ्याक्कै आइपुग्यो। गाह्रो छ एकदम, भान्जा रिसाउँदैछ के खाले बाटो भनेर। मैले भान्जालाई नरिसाउनु नरिसाउनु भान्जा यस्तै हो भनेर सम्झाइरहेको छु मेरो भान्जालाई। यी यस्तो छ बाटो चाहिँ। उहाँ रिसाउँदै हुनुहुन्छ, उहाँले किन यस्तो म ल्याउँदिनँ थिएँ नि मेरो बाइक भन्दै हुनुहुन्छ, यस्तो बाटो भएको भए त भनेर। त्यही पनि म सम्झाउँदैछु मेरो भान्जालाई। जे होस् गाह्रो छ। म अस्ति काठमाडौँबाट आउँदै काबु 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 नै भएको झन्डै यो बाटो, बाध्यतावश आउनै पर्छ, तर कहिलेकाहीँ बाध्यताले पनि रहरले पनि आउनु पर्दो रहेछ, बाध्यताले सँगसँगै रहरले पनि आउनु पर्दो रहेछ गाइजहरू है। गाह्रो छ, गाह्रो छ है, गाह्रो छ। ल गाइजहरू, हामी ठ्याक्कै अहिले चाहिँ तापखोला र राउखोला र तापखोलाको दोभानमा हाम्रो टिम पारी भेट हुँदैछ है। अब ट्याक्क लाएर यहाँनिर पुलमा हामी आइपुग्यो, हाम्रो टोलीहरू भेट हो गाइजहरू। ल ल सबैजनालाई हेलो हेलो हेलो, पछाडि आउँदैछ। हाम्रो चाहिँ पुरै टिम भेट भइसकेको छ। गाइज, यहाँबाट चाहिँ म गाडीमा है, अब बाइकमा चाहिँ सानो सानो बहिनीहरूलाई चढाइयो। ल सोही सोही ल सोही सोही ल, कता हो भन्देऊ मायालाई हो सोही सोही ल भन्देऊ मायालाई नाचेर गयो भन्देऊ मायालाई हो बाटो पनि खराब छ गाइजहरू। गाइजहरू, हामी चाहिँ टक्क यहाँनिर आइपुगेर पनि हामी नाताकोमा चाहिँ टक्क यहाँ बिसाउँदैछौँ। हामी एकदम यहाँ यस्तो राम्रो नेचुरल अर्ग्यानिक ठाउँमा आएका छौँ। आँगनमै एकदम कागतीदेखि लिएर निबुवा, अम्बक, सुन्तला अनेक छ। ल यहाँ आमामामामा, यस्तो राम्रो ठाउँमा आइपुगेको छ। अब बिस्तारै हामी नाच्न पनि जाँदैछौँ। गाइजहरू, हामी चाहिँ अब टक्क थोरै थोरै आफ्नो पहिचानतिर लाग्यो, सर्ट लाएर।
होइन फेरि हाम्रो फेरि
पहिचान त हल्का अब दिनै पर्यो होइन, कहाँ साधाउने यहाँ चाहिँ।
के साधु यो डायमन्ड साधु है।
गाइजहरू, मेरो भान्जा यहाँ दाइ, हामी पनि बसियो अब सट्ट थोरै।
बाहुनको छोरा कहाँ आयो राईको छोरा यो?
हाम्रो टोली अब नाच्नलाई लाग्यो हौ गाइजहरू। खोइ हौ टोलीहरू आउन न ल छिटो, अलिक बिस्तारै। नाच्ने ठाउँ चाहिँ यो तल स्कुलमा गाई। जाल्पाबाट पनि मामाहरू आइसक्नु भएको छ।
माक्पा श्री माक्पा माध्यमिक विद्यालय ऐसेल खर्कको खोटाङमा पर्दछ है। चट्ट लाएर, अनि चट्ट लाएर यहाँ चाहिँ दुई ग्रुप हुनुहुन्छ, एकदमै घमासान नाच्दै हुनुहुन्छ। दर्शकहरू पनि त्यत्तिकै हुनुहुन्छ भने दर्शकहरू यता पनि हुनुहुन्छ देख्न।
ल गाइजहरू, टक्क यहाँ चाहिँ अब ठुलो नाचिरहनु भएको छ। हामी चाहिँ एकछिन नाचेर पनि गरेर हत्तु भएर बसेको। ल गाइजहरू, यहाँ चाहिँ एकदम जोससँगले नाचिरहनु भएको छ, एकदम जोस देखाइराख्नु भएको छ। ओहो हो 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 हो। ल गाइजहरू, गलेर हैरान। ल गाइज, हामी खाजातिर लाग्यौँ सट्ट पारेर। यहाँ चाहिँ बाक्सीले टोलीहरू। ल गाइजहरू, हाम्रो त एकदम साकेला पनि अबेलासम्मको भयो। अब चाहिँ घर लाग्नुपर्छ होला, अब चाहिँ लास्टै नै भयो। ल गाइज, अब घर तर्लिने होइन हौ, बाक्सीले हो, घर जाउँ है, घर जाउँ न। ल अब चाहिँ रात पऱ्यो, अब चाहिँ जानुपर्छ होला हौ। लो अँधेरो भइसक्यो, हामी चाहिँ तल चाहिँ नाच्दै हुनुहुन्छ। हामी चाहिँ सबैजना अँध्यारो भयो, अब लाग्यो घरतिर। ल गाइजहरू, रात परिसक्यो, अब यहीँ रात पर्यो। आजको भ्लग चाहिँ यति नै होला। अब के गर्ने? ओके गाइज, आजको भ्लग चाहिँ यति नै होला। अब घरमा गएर रात पर्छ झन् है, गाह्रो छ।